डिभी लटरी बन्द भएको त तपाईहरुलाई थाहा छँदैछ। एउटा जब मास सुटआउट भयो, एकजना व्यक्तिले गरेर संसारभरिबाट लगभग 50-55 हजार विश्वभरिबाट अमेरिका भित्री हुन्थ्यो 50-55वटा देशका सबै नागरिकलाई त्यसले गर्दा एकदमै असर भएको छ। र विशेष गरी भनेको सन् 2026मा नेपालदेखि झन्डै झन्डै 3900जना नेपालीहरूलाई डिभी लटरी परेको रहेछ। त्यो 3900लाई पनि एकदमै असर गरेको छ। 6500सम्म सेकेन्ड लेटर जुन भर्खरै आएको थियो अनि धेरैजना अब इन्टरभ्यू जाने प्रक्रियामा हुनुहुन्थ्यो, हो उहाँहरूको पनि स्थगित भएको छ। आज भर्खरै अमेरिकाको विदेश मन्त्रालय विभिन्न युएस एम्बेसी मार्फत के जानकारी दिएको छ भन्दाखेरि डिभी लटरी सर्टेन टाइमको लागि स्थगित गर्ने, कतिन्जेलको लागि भन्दाखेरि जबसम्म अमेरिकाले कस्ता प्रवृत्तिका व्यक्तिहरूलाई अमेरिका भित्र्याउँछ भनेर निर्धारण गर्दैन हो त्यति समयको लागि, अनिश्चित समयको लागि डिभी लटरी सबै कुरा स्थगित गरिएको छ भनेर एउटा नोटिस निकालेको छ। र यसले कसलाई असर गर्छ भन्दाखेरि अब जसको सेकेन्ड लेटर आइसकेको थियो, उहाँहरू इन्टरभ्यूको डेट पर्खेर बस्नुभएको थियो, हो उहाँहरूको अब इन्टरभ्यू रोकिन्छ, उहाँहरू इन्टरभ्यू दिन पाउनुहुन्न सर्टेन टाइमको लागि। अब कति भनेको छ सर्टेन टाइम, अब पुरै अलि पछि खुलाउनु पनि सक्छ, गर्न पनि सक्छ, नगर्न पनि सक्छ, किनकि यसको त एउटा सर्टेन टाइम हुन्छ। डिभी परिसके पछाडि त्यो समयभित्र इन्टरभ्यू दिएर यता अमेरिका आइसक्नु पर्ने हुन्छ। अनि त्यतिन्जेलसम्म भएन भने स्वत तपाईँहरूको इन्टरभ्यू दिन पाउनुहुन्न, खारेज हुन्छ। र अलरेडी जसले इन्टरभ्यू दिइसक्नु भएको छ, इन्टरभ्यू दिएर भिसा प्रक्रिया तपाईँको अब पर्खेर बस्नुभएको छ भने पनि त्यस्तो केसमा पनि स्थगित गर्ने भनेर जानकारी दिएको छ। र अलरेडी जसले अब पासपोर्ट पाइसक्नु भएको छ, हातमा भिसा छ भने त्यस्ता व्यक्तिको चाहिँ के गर्ने भन्ने कुरा केही पनि खुलाएको छैन। त्यसो हुँदाखेरि सम्भवतः हातमा पासपोर्ट तपाईँको आइसकेको छ, भिसा छ भने त्यस्तो केसमा सायद आउन पाउनुहुन्छ होला, किनकि त्यो विषयमा चाहिँ केही पनि भनेको छैन। तर जसको इन्टरभ्यू पर्खेर बस्नुभएको छ, अब इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ र जसको इन्टरभ्यू दिएर अलरेडी भिसाको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँहरूको केसमा चाहिँ सर्टेन टाइमको लागि, अब सर्टेन टाइम कतिन्जेलको लागि त्यो कसैलाई पनि थाहा छैन, स्थगित गरेको छ। एकदमै दुःख पनि लागेको छ, किनकि मलाई पनि एकदम दुःख लाग्यो क्या, किनकि त्यत्रोजना अब नेपालीहरू जो चाहिँ भनेको अब डिभी परिसकेर इन्टरभ्यू सिन्टरभ्यू कसैको डेट आएको हुन्छ, कतिजनाको भनेको पुरै इन्टरभ्यू पास भयो अरे म आएको भनेर पनि मलाई म्यासेज पनि हिजो पनि पठाइराख्नु भएको थियो। उहाँहरूको पनि स्थगित हुँदाखेरि चाहिँ मलाई पनि एकदमै दुःख लागेको छ, किनकि अब डिभी परिसकेर नआउँदाको पीडा कति हुन्छ भन्ने कुरा एकदमै यो पर्ने जो आउनु न उहाँलाई मात्र थाहा हुन्छ क्या। र अर्को कुरा भनेको जो अब फाइनल इन्टरभ्यू भएर आउने प्रक्रियामा अथवा इन्टरभ्यू अब कसैको भोलिको इन्टरभ्यू छ, कसैको पर्सि छ भनेर पुरै मलाई मेसेज पठाइराख्नु भएको थियो। अनि त्यस्तो केसमा भनेको चाहिँ जब सबै कुरा छोडेर अब म अमेरिका जान्छु भनेर बसिसक्नु भएको हुन्छ क्या उहाँहरू हुन्छ, किनकि म पनि त्यो आफै अब डिभी परेर आएको हुनाले सबै कुरा छोडिएको हुन्छ नि त। अनि उहाँहरूलाई एकदमै अब पीडा भएको छ, के गर्ने अब होइन, सर्टेन टाइमको लागि भनेको छ, कहिले के खुल्छ खुल्दैन भन्ने कुरा भविष्यमा थाहा भएन। तर तपाईँहरूको स्थगित भएको यही जानकारी गराउँछु। एकदमै मलाई चाहिँ साह्रै एकदमै दुःख लागेको छ है।